नेपालको राष्ट्रिय झन्डा एकमात्र चारकुने आकार नभएको राष्ट्रिय झन्डा हो र दुई मात्र चारकुने आकार नभएको सरकारी झन्डा मध्येको एक हो। अर्को झन्डा चाहिँ संयुक्त राज्य अमेरिकाको ओहायो राज्यको रहेको छ। नेपालको झन्डा दुई त्रिकोण एकमाथि अर्को मिलेर बनेको छ। यो विश्वकै एकमात्र यस्तो राष्ट्र झन्डा हो जुन आयतकार अनि वर्गाकार छैन। अमेरिकी झन्डामा हुने 50 वटा ताराले त्यहाँको 50 वटा राज्यको संकेत गर्दछ। यसैगरी नेपालको राष्ट्रिय झन्डाको माथिल्लो त्रिकोणमा अर्धचन्द्र र तल्लोमा सूर्य छ, जसले आकाशमा चन्द्र र सूर्य रहुन्जेलसम्म नेपाल रहिरहने कुरालाई जनाउँछ। निलो किनारा शान्तिको प्रतीक हो भने सिमरिक रङ नेपालको राष्ट्रिय रङ हो। हालको अवस्थाको झन्डाको डिजाइन गर्ने आर्किटेक्ट तथा इन्जिनियर शङ्करनाथ रिमाल हुनुहुन्छ। आखिर झन्डाको सुरुवात कसरी भयो त विश्वमा? आउनुहोस् एकछिन चर्चा गरौँ। झन्डाको सुरुवात सेनाले गरेको जनविश्वास रहिआएको छ। यद्यपि यसबारेमा कुनै ठोस प्रमाण भेटिएको छैन। लडाईँको समयमा आफ्ना सेनालाई एकत्रित गर्न निश्चित ठाउँमा रङ्गीन कपडा फरफराइन्थ्यो। यस्तो कपडा देखेपछि टाढा टाढा रहेका सैनिकहरू पनि एकै ठाउँमा भेला हुन पुग्दथे। त्यस्तै राजाहरू आफ्नो राष्ट्र वा राज्यका प्रतीक वा चिन्ह लिएर राजकीय यात्रामा निस्कन्थे। लडाईँका मैदानमा कुनै राजाको प्रतीक वा चिन्ह भाँचिदिन सफल भएमा त्यसको राज्य उप विजय प्राप्त गरेको बुझिन्थ्यो। सुरुमा लौरामा बाँधेर टाँगिने ती रङ्गीन कपडाहरूलाई विशेष आकार, प्रकार र रङ रूपमा बनाउन थालिएको इतिहास छ। सबैभन्दा पहिले चीन, भारत वा रोमवासीहरूले कपडाको झन्डाको प्रयोग गरेको भनेर भनिन्छ, तर पनि यो पुष्टि भएको छैन। ईसापूर्व 1126मा चीनमा रहेको झाओ राजवंशका बेला सेतो रङको झन्डा प्रयोग भएको प्रमाण फेला परेको छ। संसारको सबैभन्दा पुरानो राष्ट्रिय झन्डा डेनमार्कको झन्डालाई मानिन्छ, जुन 1219मा प्रयोग सुरु भएको हो। त्यसपछि सन् 1339मा स्विजरल्यान्डले पनि आफ्नो राष्ट्रिय झन्डा प्रयोगमा ल्याएको थियो। चन्द्र सूर्य अङ्कित झन्डाको प्रतिनिधित्व शाहवंशले गरेको भन्दै यसलाई फेर्नेसम्मको आवाज बेला बेलामा आइरहेको छ। शाहवंश आफू चन्द्रवंशी भएकाले चन्द्रमा माथि र सूर्य तल राखेको भन्ने भनाइ पाइन्छ। तर नेपालको झन्डामा चन्द्र र सूर्य राख्न थालेको सूर्य र चन्द्रवंशीका पालामा होइन। जतिबेला ती वंशको अस्तित्व नै थिएन, हाम्रो झन्डामा चन्द्र र सूर्य अङ्कित थिए। हाम्रो झन्डा त ज्यादै प्राचीन हो। विक्रम सम्वत 2019 पूर्व नेपालको झन्डामा एकरूपता थिएन। झन्डाको स्वरूप त यस्तै थियो, तर मानिसहरू मनलाग्दी ढङ्गले झन्डा बनाउँथे। सरकारी कार्यालयमा पनि फरक फरक किसिमका झन्डा फरफराइएको हुन्थ्यो। कसैले माथिल्लो भागको त्रिभुज लामो बनाउँथ्यो, कसैले तल्लो भागको। लम्बाइ, चौडाइ र उचाइमा एकरूपता थिएन। नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य बनेपछि मन्त्री जाँदा एउटा झन्डा, राजा जाँदा अर्को झन्डा, सचिव जाँदा अर्को झन्डा प्रयोग गरिन्थ्यो। फरक फरक झन्डा देखेपछि नेपाललाई सोधिएको थियो, नेपालको आधिकारिक झन्डा कुन हो? सबै अक्क न बक्क भए। यो खबर राजा कहाँ पुग्यो? राजा महेन्द्रले शासन हातमा लिएपछि 2018 सालमा नयाँ संविधान लेख्ने बेला भएको थियो। त्यही बेला शङ्करनाथ रिमाललाई राष्ट्रिय झन्डा बनाउने महत्त्वपूर्ण अवसर मिलेको थियो र त्यही झन्डा नै अहिले राष्ट्रिय झन्डाको रूपमा प्रयोग भइरहेको छ। सबैतिर यही झन्डा फरफराइएको छ र अहिले त्यही झन्डा प्रयोग गरिन्छ। केही समय अगाडि 36,000 जना सहभागी भएर निर्माण गरिएको मानव निर्मित नेपाली राष्ट्रिय झन्डालाई गिनिज बुक अफ वर्ल्ड रेकर्डमा समेत दर्ता गर्ने सुनौलो प्रयास गरिएको थियो। त्यस्तै नेपालको संविधान दिवसको अवसरमा संयुक्त अरब इमिरेट्स दुबई स्थित संसारकै अग्लो भवन बुर्ज खलिफामा नेपालको राष्ट्रिय झन्डा झलमलाउँदै लाइट अप गरिएको थियो।